म देखाउँछु कि तिमीहरूलाई भ्लग। बाई, राम्रोसँग बस, होमवर्क गर।
राम्रोसँग धेरै फोन हेर्ने होइन त्यहाँ। त्यहाँ मैले धेरै कम्प्युटर चलाउनु सफा रुम सफा।
हुँदैछ, सिकाउँदै हुन्छ। ल जाउँ, निस्क्यौँ। Bye. Hi guys, welcome back to my channel. So it's me Mamata Magar. हामीहरू चाहिँ म र पूर्णिमा दिदी चाहिँ पोखरा हिँडेको हो। पोखरा भन्दा नि डे वान चाहिँ मेबी इन सिक्लेसमा हुन्छ होला। अनि फेरि हेलो पूर्णिमा दिदी, हामी चाहिँ अहिले दिदीको घरदेखि पुरा झोला बोकेर हिँडिसक्यौँ। मेरो ब्याग चाहिँ उता तल अमृत मामाकोमा राखेको छौँ। दिदीको मामा हो, मैले मामा भनेको, त्यही भएर। बाई बाई। गाइज, हाम्रो चाहिँ साँझको हो। हामी चाहिँ आज ड्युटी गरेर नि हिँडेको, त्यही भएर चाहिँ हामीले साँझको गाडी लिएको छौँ टिकट। अनि हजुर पनि हामीसँगै घुम्नु होला। गर्मी महिनामा चिसो चिसो ठाउँमा जानु लाग्यो, त्यो पनि पानी पऱ्यो भनेर त्यो सुनेको, त्यही पनि रिस्क लिई हिँडे हौँ। हेरौँ कस्तो हुन्छ। लु, यो चाहिँ दिदीको सुटकेस, अगाडि चाहिँ हाम्रो लेजहरू छ। अनि लौ मलाई देखाउनु अब, रुको म पनि त्यहाँ पसिना हेर त। ओहो।
ए सरी, यो चाहिँ ममताको, तिमी देखेनौ के? यो चाहिँ ममता।
हामीहरू चाहिँ खै तिमीहरूको कसरी बोल्छु म। सो गाइज, हामीहरू जाने बस चाहिँ यही हो। सो हाई गाइज, हामीहरू चाहिँ गाडीमा बसिसक्यौँ। अहिले कस्तो आएको टु मच नसाहरू भयो। सो हामी चाहिँ मस्तले यहाँ खाँदैछौँ। 9 बजेको गाडी हो, 10 बज्नुलाई अझै हिँडेको छैन।
10 बज्न लाग्यो। कुन हो र ममता वाइफाई?
अन्त हजुरहरूलाई चाहिँ म भन्छु कि हिजो के भएको भनेर। हिजो के भएको भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ 8:30 बजे बोलाउनु भएको थियो दाइहरूले, अनि फेरि टिकट काट्नुभएको दाइहरूले। अनि हामी चाहिँ 8:30 बजेभन्दा अगाडि गएर बसिसकेको थियौँ। अनि उहाँ भैरवाको मान्छेहरूले चाहिँ यता इन्डियादेखि घुम्न आएको मान्छेहरूको चाहिँ टिकट काट्दैछ, जुन कि हामीले एक दिन अगाडि काटिसकेको थियौँ। अनि त्यस्तै त्यस्तै के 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 भयो, कति एक घन्टा, कति 9 बजी हिँड्ने गाडी त कि 10 बजी हिँडेको कि। त्यो उहाँ अङ्कल, ए अङ्कल नै भनौँ, इन्डियन अङ्कल उठ्न नमान्ने बिचरा उहाँले नि त त्यस्तो नगर्नु पर्ने नि त, एकदम रिस उठ्यो, अर्काको ठाउँमा त घुम्नु आएको छ, त्यस्तो गर्नु हुन्थेन नि त होइन। अनि त्यस्तै त्यस्तै भयो। अनि हामी त के गर्ने अब, नजिक भएको भए उभिएर आउनुहुन्थ्यो, यत्रो टाढा, त्यो पनि फर्स्ट टाइम आउनु लागेको गाडीमा। अनि त्यही भएर चाहिँ हिजो हामी 10 बजी हिँडेको थियौँ कि। अनि त्यहाँ कति के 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 भएर बिचरा उनीहरूलाई त लास्टमा झरालिदियो नै, टिकटको पैसा रिटर्न गरिदिएर। अनि पता नै के गर्नुभयो थाहा भएन। अनि हामीहरू चाहिँ आएको। सो त्यति नै भएको। सो गाइज, अहिले चाहिँ 12, 12:30 हुन लागिसक्यो। 12 बजी, ठ्याक्क 12 बजी 7 मिनटमा के यो ठाउँमा खाना खानु रोकेको थियो। ऊ त्यो पारि पारि डाँडा छ। पूर्णिमा बराल त्यहाँदेखि टोइलेट जानको लागि बिचरा गाडी लाग्यो। म र चाचा खाँदै, मेरो दबाई हो यो चाहिँ। लु फाइनल्ली पोखरा। कति बजी आयौँ? 5 पनि बजे होइन। सो गाइज, हामीहरू चाहिँ पोखरा आएर यसरी हिँडिरहेको छौँ। यहाँ हुनुहुन्छ दिदी। हामी चाहिँ यो फर्स्ट टी इन पोखरा है। दिदी, कस्तो भयो आजको यात्रा? सो हाई गाइज, अहिले चाहिँ होइन हामीहरू सिक्लेस जाने बस पार्कतिर छौँ। अनि हामी चाहिँ अघि नै पृथ्वी चोक झरेर त्यहाँ नास्ता खाएर अनि ट्याक्सीबाट यहाँ आएको हो। अहिले चाहिँ 7 बज्नु लाग्यो। मैले चाहिँ धेरै घडी हेरेको छु कि मेरो बाजेले दिनुभएको पैसाले किनेको नि त, त्यही भएर। अनि 7 बज्यो, अब सिक्लेसतिर जान्छौँ हामीहरू चाहिँ। हाम्रो आजको डे वान चाहिँ सिक्लेसमा हुन्छ। So see you there.
म राम्रो छु। 2 दिनको सफरले गर्दा म यस्तो भएको, म राम्रै छु।
अन्त गाइस हामी चाहिँ मारी भन्नेमा आयो, मादी सिक्लेसमा। सो म चाहिँ सुतेँ मजाले, हिँड्दै गएर बस्छु। दाइको पुरा उहाँहरू चाहिँ गुरुङहरू हुनुहुँदो रहेछ, गुरुङ भाषा बोल्दै हुनुहुन्छ।
हामी दुईजना मात्रै छौँ यहाँ, मगर सधैँ गुरुङ छन्।
अनि एकजना बहिनी ठकुरी हुनुहुन्छ, म चाहिँ लेस ठाकुर।
नानीहरू गुरुङ हो?
मगर हो।
मगर हो।
हजुर।
बुटवलतिर मगरहरू धेरै हुन्छ नि है।
गुरुङ र मगर एउटै हुन्छ के अरे है?
हजुर।
अनि के भन्छ अरे पुरानो गाउँ चाहिँ
गाउँ होइन होइन, गुल्मी।
म्याग्दी? ए गुल्मी हो।
गुल्मी, पाल्पा।
पाल्पा गुल्मीतिर यो
पाल्पा गुल्मी। ठिकै छ।
कुन भिडियो?
हाम्रो नि बुहारी मगर
ए हो, कताको?
हो, उता म्याग्दीको।
ए म्याग्दीतिरको त मगर भाषा बोल्नुहुन्न।
म्याग्दीको
आफू मगर, ए म्याग्दीको आफू?
होइन, म चाहिँ गुल्मीको, मम्मीको माइत चाहिँ पाल्पा, त्यही भएर म चाहिँ मगर भाषा चाहिँ बोल्छु।
ए हो।
हजुर।
यहाँ नानी चाहिँ?
नानीहरू चाहिँ गुल्मेली हो, बोल्दैन नि यिनीहरू त।
ए बाबु त
वालले वाल। हामीहरू चाहिँ यहाँदेखि पारिसम्म चाहिँ हिँड्दै जानु पर्दो रहेछ पुलदेखि, किनभने यहाँ बाटो जाम बन्द।
केही पनि हुन्न है।
केही हुन्न, कहाँ यस्तो यस्तो यस्तो।
यो के नेपालको सबैभन्दा लामो पुल होइन? ए अग्लो।
अग्लो अग्लो लामो चाहिँ उता बागलुङतिरको हो क्या?
हजुर, कुस्माको हो कि कुन?
कुस्मा।
हजुर। सकिरहेको छु, ब्याग बोकेर हिँडिरहेको छौँ हामीहरू चाहिँ पुलमा। त्यहाँ चाहिँ बर्खाले गर्दाखेरि
फसे जस्तो फिल भयो।
नो, हाम्रो ग्रुपहरू अगाडि पुगिसक्नु भयो है। ममता हिँड्न नसकेर म पछाडि छु। डर छ। यस्तो रमाइलो हुने रहेछ हौ।
यहाँ हेर्नु न मलाई पुलमा।
को हो र?
तपाईँ
अब कहिल्यै नआउने सिक्लेसी।
नेपालको सबैभन्दा अग्लो पुल गरे बुझ्नुभयो।
अब कहिल्यै नआउने यो सिक्लेसी।
सकिरहेको छु।
Meanwhile.
छुइ खुइ न खुइ खुइ छुइ खुइ। तिमीलाई मलाई पो घुमाउन लाग्यो हौ भर्खर त। यस्तो मान्छेले
अघि नगर्नु न दिदी, मम्मी मेरो त सातो गयो, म कसरी फर्किने भोलि यो बाटो?
फाइनल्ली धरे धरे आयो अब यो गाडीमा।
लुलु बहिनी चाहिँ जानु लाग्यो।
म यहाँ पारीसम्म आयो होला भनेर।
Bye bye. गाउँ हेर्नु।
माल्तो यार माल नानी पिपुइ रेगुसे बिमो ग त वडाइ
ल हुन्छ, आउँदै गर्नु है अङ्कल आन्टी, हस् धन्यवाद।
भेडा च्याङ्ला हो नि नोर,
ग्याजेमा हालेर कि सेक्युरिटी यहाँ बस्नु पर्यो। 24 hours।
च्याङ्ला हो अङ्कल। बाख्रा।
ल हामीलाई स्वागत गरेको उकालै
ए भलिबल नि खेल्दो रहेछ यहाँ।
यो कस्तो भनेको राखिदिनु। लु हामी चिसो खानु आएको। यहाँ पनि रहेछ। कस्तो भनेको उनीहरू चाहिँ कपल्स हो होइन। हेर्नुहोस् दाइहरू, के गर्नु, म चाहिँ सिङ्गल प्रो म्याक्स हो।
हामी चाहिँ
दाइले धेरैचोटि च्यालेन्ज गर्नुभयो, किनभने दिदीको घरमा थाहा त छ, तर ल फाइनल्ली
उहाँहरूले भन्नुभयो। फाइनल्ली हामी
आमाहरू कुखुराहरू यहाँ रहेछ है।
जाउँ ममता। ल फाइनली हामी हाम्रो होटलमा आइसक्यौँ। ममता नाम पर न के हो, लक्ष्मी गेस्ट हाउस।
नमस्ते। हस्, bye bye.
हस् अहिले आउँछौँ।
Thanks to him suggest this hotel.
फुलहरू ममता
Hi guys, हामीहरू चाहिँ अघि नै कति 10 10:30 बजीतिर आइपुगेर अनि रुममा चेक इन गरेर चाहिँ हामीले खानासाना खाएर अनि त हामी त सुत्यौँ, मजाले थकेर आएको थियो, सुत्यो। अनि त्यसपछि फेरि उठेर नुहाएर चाहिँ अब फेरि हामी यस्तो माथितिर पार्क छ अरे त्यतातिर घुम्नु जानु लागेको। अनि अहिले चाहिँ हामी सिक्लेसमा हो। सो हामी चाहिँ पर पर्सनको ओन्ली 1000 रहेछ नि त प्याकेज। अनि फेरि त्यही भएर बेडहरू पनि सानो सानोवाला हा। अनि फेरि अहिले चाहिँ हामीहरू रेडी भइसक्यौँ। र दिदी चाहिँ भइसक्नुभयो, म चाहिँ हुँदैछु। अनि कति पिसफुल छ यो चप्पल।
पानी के गरेर लगाउँछ?
अनि त्यसपछि हल्का जाडो नै छ। अब हामीहरू चाहिँ माथितिर जानु लागेको।
अनि मेकअप नै गरिसकेँ।
मैले चाहिँ गराइनँ, त्यसपछि अब म मेकअप गर्छु। बाई। मैले चाहिँ तातो पानी लगाएको। हाई गाइज, अब चाहिँ हामीहरू घुम्नु हिँडेको माथि पार्कतिर। सो किप वाचिङ अस। अनि अब हामीहरू चाहिँ जान्छौँ, सायद तल बहिनीहरूले चाहिँ हामीलाई गाइड गरेर लैजान्छ होला। अब बहिनीहरूले भ्याएन भने हामी आफै जान्छौँ। मेकअप गरेको मजाले। This is my outfit. अब सर्ट लगाएको छु, तल फर्मल प्यान्ट हो अनि चप्पल हो, चप्पल अलिक चप्पल त कस्तो दिएको। सो गाइज, हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। मावि गाउँपालिका वडा नम्बर 1 सिक्लेस हार्दिक स्वागत गर्दछौँ, धन्यवाद। र हामीहरू चाहिँ अब यो ठाडै उकालो जानु लागेको। लु हेर्नुहोस् कति लामो सिङ हो। यिनीहरूलाई जानु दिउँ न पहिला।
हुन्छ।
उता हेर्दै आए हौ,
ओ तिनवटा आइज है ममता।
उता हेर्दै आए। जाऊ जाऊ जाऊ, भेरी गुड बोय।
अझ एउटा आउँदा रुक।
कत्रो डर लाग्दो के।
यिनीहरूले आनन्द
हेलो, कस्तो क्युटी पायो। हेर्नु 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 यो दाइ, हेर्नु यो दाइ।
राइमो भनेको राइमो।
किन बोलेको तिमी?
सो हाई गाइज, हामी चाहिँ तिनजना हजुरलाई मैले यत्रो बेरसम्म स्क्याम हानेको थिएँ। उहाँ चाहिँ हुनुहुन्छ दाइ दिदीको हिरो। हाई भन्नु दाइ।
आए आए
दाइलाई चाहिँ यत्रो बेरसम्म हामीले नबोल्नु नबोल्नु भनेको, तर दाइले आफ्नो मुख चुप गर्न सक्नु भएन। त्यही भएर हामीहरू चाहिँ तिनजना अब यसरी हिँड्छौँ टुकुन टुकुन लाएर। त्यहाँनिर चाहिँ कस्तो शीतल, हामीलाई त यति पसिना नै आएको छैन।
अँ के हो त?
बुटवल भएको भए हे हुँ हे हुँ भएर बस्थ्यौँ।
होइन, हामी छपक्क बस्दा पनि पसिना आउँछ।
4 बज्नु लाग्यो, यतिखेर त पुरा गर्मी हुन्थ्यो।
मलाई हल्का गर्मी भएको, हल्का गर्मी भएको,
हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड भ्यू। अन्त हामीहरू चाहिँ दसैँ तिहारतिर आएको भए पार हिमाल देख्न पाउँथ्यौँ, तर मैले त कहाँदेखि हो त, अब दुईवटा बाटो भयो, यतैदेखि होला।
म एक्स्ट्रा हट्छु क्या त्यही भएर।
हो यहीँ हो भनेको।
होइन,
यताबाट नजाने यताबाट।
अब हेर्नु त एक्साइटेड फेरि यहाँ।
खै तिम्रो फोटो मेरो देखेछ नि, तिम्रो भिडियो बनाऊँ है त।
वा ल ल
जाऊ।
Photographer one day you and me.
उता फर्क्नु,
मेरो बुढा को तिमीहरू देखाउ भने कहाँ छौ तिमी, मेसेज गर मलाई।
यता हेर्नु, यता हेर्नु भनेको,
मै हो।
हातमा त नै आयो अब।
सिधै हेर्नु।
ए ए
ए फेरि मलाई पनि आउला फेरि।
केही हुन्न,
केही नै हुन्न, हाई भन्नु, म भिडियो
फेरि मैले
केही हुन्न,
गराएको छु यहाँ।
बिगारिदिन्छु क्या फेरि।
सुन्नु भएन मेरो
केही हुन्न।
फेरि यस्तो नराम्रो मान्छे यता आउने, फेरि फोटोमा आइदियो भने त फेरि।
भयो, केही नै त हुन्न। वाह, यहाँदेखि झन् दामी देख्दो रहेछ।
स्कुल कहाँ छ त्यहाँको?
आया खुट्टा दुख्यो।
स्याहार अब है।
बाबु बाई बाई। सिरियसली गाइज हेर्नु, झन् माथि है झन् राम्रो राम्रो देख्दै गाउँहरू त। वाह, ल पानी पर्न लाग्यो है। आमामामा दाउरा कहाँ पो रहेछ हौ पार्क फेरि। बोलाउँदैन। कहाँ हो र खै, सोधौँ न कसैलाई। Oh my God, गाउँ हेर्नु न। यस्तो गर्नु पानी। यहाँ कति धेरै उकालो भएछ कि गाइज, झन् हामीहरू फेरि उकालो जाँदैछौँ।
अब गाइस यहाँ उहाँ जाने यहाँ उहाँ
ल हेर न, ल हेर न, कपल्सलाई फेरि कपल्स ठिकै छ। It's okay to be not okay. Okay. ओ त्यही बस, त्यही बस्नु त, फोटो खिचौँ, कति राम्रो आएको हिजो यसरी तिनजनाको खिचौँ ल।
बरु तर डुग्ल न।
तर यहाँबाट राम्रो हातमा गर्नु नि भिडियो। सो गाइज, अब I wanna share you one thing कि मलाई पहिलेदेखि इन्स्टाहरूमा फलो गर्नेहरूलाई थाहा कि I love this kind of weather very much.
उहाँ त्यस्तो मेरो तलमा हो क्या।
Oh my God, म धेरै खुसी छु। म हिमाल त पहिले देखिसकेको, मलाई हिमाल नभए यस्तो मौसममा जानु मन थियो एन्ड फाइनली यस। हेर त, म त यहीँ बसौँ ला, बस्दिन्थेँ यहीँ। They are enjoying their own company, so I will do mine. आइसलु पनि रहेछ है, दाइले चाहिँ टिप्नु भयो, म देखाउँछु।
उतै भुइँ जानु। 1 2 3।
यहाँ चाहिँ फोटो। आमामा भर्खर फेरि उल्टो भिडियो हो। ल ल ल, म डिस्टर्ब गरिदिएँ, सरी।
यता जान तेरो दिमाग।
आइसलु देखाउनु न दाइ, म आइसलु देखेर हो क्या।
खाम के
वा ल खाऊँ न त। खै त यहाँ भिडियोको हेर्ने चक्करमा। दाइ म त छुट्टीमा छु। नाइ म त यता घुम्न आएको।
दाइ बरु पार्क यहाँदेखि कतिको टाढा होला पार्क?
हजुर, यहीँ हो।
ए यहीँदेखि यहीँ माथि हो?
त्यहाँ सोध्दा त्यहाँ रुख झुम्म गरेर रुख देखेको थियो नि।
हजुर।
यहीँ हो।
ए हुन्छ, धन्यवाद दाइ। ल ल, यत्तिको फोटोग्राफर चाहिँ हुनुपर्छ है साथीहरू। अँ बिचरा दाइ। अँ के गर्नु, एउटा अग्लो एउटा होचो भएपछि।
घेरेको रहेछ यार त्यो।
मैले देखेको। प्लिज
ओ यहाँनिर छ,
म त के कालो कालो छ भनेको। गाइज मलाई नि जुका भनेपछि अति डर लाग्छ है।
ओ यहाँनिर छ। ओ जुङ्गा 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 हो कि जुङ्गा हो? ल म एक्टिङ गर्न आउन्न र फेरि।
ल सिग्लेसको पार्क आइसक्यौँ हामी, अब थोरै छ, त्यहीँ गएर भेटौँला। Bye bye. वाह,
Oh my God! Oh, so excited!
ओहो, फेक रियाक्सन चाहिँ नदिउँ है दाजु। आहा हेर्नु न,
हेर त उता उता झन् राम्रो रहेछ नि।
Seriously guys,
त्यो त के बनाएर रहेछ त?
oh my god,
यताउता हालिदिनु झन् धेरै झन् लाग्छ।
ओहो अँधेरो आयो।
यहाँ आउँछ ल फोटो खिच्छ, यहाँ खिच्न भयो।
ओ my God, तिम्रो खिच्दै गर है, म त यहाँ गएँ गएँ साथीहरू। आहा वा, अहिले हामी चाहिँ माथि पनि जान्छौँ। यहीँ त हाम्रो रियाक्सन यस्तो दामी छ। सिरियसली गाइज, म त वाउ कि वाउ, यो भिडियो त पुरै मेरो वाउ वाउ मात्रै। हेलो, इग्नोर गर्छ मलाई भैँसीले पनि। Oh my God, oh my God, स्यास्या पनि भयो। OMG, look at this view guys. तर होइन कति त होइन हामीले आँखाले देखे जति भाग्यो, हामीले यहाँ आँखाले देखेको जति मोबाइलमा त यति राम्रो आएन, यति राम्रो आएन, आँखाले कति दामी छ। OMG. ए हात त फेरि मेरो डेन्जर कालो है गाइजहरू, डढेर अहिले त। म भिडियो गर्छु ल, bye. So come with me. Gosh, this place. अघि चाहिँ के होइन त्यो पुलमा आउनु पर्दाखेरि चाहिँ ओ सेट भइरहेको थियो, तर यहाँ आएपछि नो रिग्रेट। सो गाइज घुम्नु पर्छ है। वाह, wait, I will show you guys. So peaceful. उस रहेछ डङ्की, के भन्छ यसलाई, के अरे होइन कि गधा कि। ओ गड, कसम भनेको गाइजहरू, आँखाले देखेको भन्दा त यहाँ त कति फरक आउँदो रहेछ फोनमा। My God.
चोर हो तान न, चोर हो। 30 रुपियाँ टिकट नकाटेर यिनीहरू यसरी आएको साइडबाट।
के होइन गाइजहरू, बन्द भएर।
त्यहाँ हेर गेटमा।
ओ फाइनल्ली दिनु, म अब यहाँको सिनेम्याटिक गराउँछु। भैँसीको चाहिँ मालिक कहाँ जानुभयो? प्लिज अलिकति Once again.
यो चेपिन्छ।
मैले थाहा पाएको कि मैले फेरि। मार्नु है र अहिले त मार्नु त कुचुक कुचुक।
यस्तै हुन्छ अरे कि टोकु भन्ने थाहा थियो कि मलाई, त्यही भएर।
गाइज you know what, भर्खर के भएको, मेरो पेटमा जुका। ए भगवान्, कसरी गयो होला त्यहाँ भएको, यति आत्यो म। I'm having fun. Look at the view. तिमी हो मेरो बेस्ट भ्यू भन्ने मान्छे पनि छैन। म त दिदीले भर्खर पार्नु भएको गाइज, त्यस्तो त धेरै मैले पालिसकेँ, पुरा पार्नु भएको कि भ्वाट्टै। So guys, look at the view. OMG, म यतातिर फर्किन्छु ल एकचोटि। ए जुका जुका
जुकाको धेरै गाह्रो छ यहाँ। जा
ल यति नबजाउनु नि त, म भिडियो गर्छु। सो हाई गाइज, हामीहरूको सिक्लेस को यो पार्क भन्दो रहेछ, सिक्लेस पार्क। हामी चाहिँ घुम्यौँ अनि एकदम राम्रो लाग्यो हामीलाई त। यो ठाउँ छोडेर जानै मन लागेन। हामी कति बजी आएको थियौँ? 5 पनि नबज्दै आएको थियौँ।
5 नबज्दै र
ए 4:30,
3 बजेपछि निस्केको हो।
6 बजे ठ्याक्कै। अनि हामीहरू चाहिँ फर्किनु लागेको होइन, हामीलाई जानै मन लागेन।
4।
खै मलाई जानु मन लागेन, हजुरलाई के भयो?
म त जुकादेखि जान मन लाग्छ, जुका।
कस्तो मेरो पनि जुका यहाँ पेटमा कसरी पर्यो होला? प्लिज इग्नोर मेरो हात एकदमै डरेछ मेरो चाहिँ होइन। अनि हेर्नु न कस्तो राम्रो छ भ्यू,
अझै राम्रो छ कि रियलमा त क्यामेरामा।
रियलमा अझै राम्रो छ होइन दिनु। सो हामीहरू चाहिँ अब जान्छौँ, अब हामी फर्केको त देखाउँदैनौँ, त्यही ठाडै उकालो आयौँ अघि चाहिँ। अब चाहिँ हामी ठाडै ओह्रालो झर्छौँ अनि रुममा गएर अनि साँझको खाना खाएर चाहिँ म आजको भिडियो आजै हाल्ने कोसिस गर्छु।
ओह्रालो झर्छौँ।
मैले चाहिँ भिडियो 6 बजेतिर अपलोड गर्छु, के अरे 6 कि 5 बिर्सेँ, 6 होला हौ, 6 होला। अनि सो या म दाइलाई पनि यही क्वेसन गर्न चाहन्छु। एक्सक्युज मी दाइ, म चाहिँ जर्नलिस्ट हो नि त, त्यही भएर म चाहिँ क्वेसन गर्दैछु।
हजुर,
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो,
हजुर लास्ट मिनटमा हजुरको यता आउने प्लान हुँदाखेरि चाहिँ हजुरलाई कस्तो लागेर अहिले आएर हजुर रिग्रेट हुनुभयो कि नै?
एकदम।
हजुरलाई हजुरको गर्लफ्रेन्डले जाऊँ भन्दा सुरुमा नै भन्दाखेरि पछि कसरी आउने निर्णय गर्नुभयो?
त्यो चाहिँ म भन्न सकन्न।
भन्नुहोस् न। भनेपछि दिदीले चाहिँ दाइले पुरा ब्ल्याकमेल गर्नुभएको जस्तो लाग्यो मलाई यसो कुरा बुझ्दाखेरि। ठिकै छ, यो ठाउँ कस्तो लाग्यो त्यो भनिदिनु न।
एकदम राम्रो लाग्यो,
वाउ।
एकदम चिसो चिसो मौसम।
अनि बुढो उहाँहरू त ज्याकेट छोड्नु नि भएन, म त ज्याकेटै नलाएर हिँडिरहेको।
राम्रो लाग्यो। हिरो नि हो नि त अब मोडेल मोडेल हो
म फेरि ओभन फ्रेसको मोडल हो है, मेरो दिदीहरूको लागि चाहिँ म मोडल। कहाँदेखि पो जानु, हामी त माथिदेखि अघि आएको नि त, किनभने त्यहाँनिर चाहिँ बन्द थियो।
हामी त अब फस्यौँ।
लास्ट टाइम हेरिदिउँ न त यो ठाउँ।
ओइ सबै जुत्ता चाहिँ यसरी ओए यस्तो कपडा हो कि भएको कसरी भयो नि त अझ यहाँ नआए पनि
ल अघि हामी यहाँ दिएको राजेश हमाल। यहाँ फेरि इन्ट्री फ्री रे 30 रुपिस, तर चापिराख। Bye bye to this beautiful place. हो, हामी बसेको होटल चाहिँ यो है।
तिन थुप्रो बेचेर हालेछन्। यो चाहिँ हाम्रो खाजा हो। दाइलाई चाहिँ हामीले उताबाट यता बोलायौँ। यहाँ चाहिँ पुरा मादल छ अनि यहाँ कस्तो राम्रो भाँडाहरू मिलाएर राख्नु भएको छ। अनि यहाँ बुफर नै छ। If you guys want to dance then. दिदी के भयो हजुरलाई? सुतेर भनेको मैले हो बहिनी नखाने।
कति क्युट बहिनी छ।
पुग्नु न
कुन भन्नुभयो?
उयो गुन्द्रुक
यो आलु र गुन्द्रुक। खाऊ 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 खाऊ। म चाहिँ भेज है गाइजहरू। हेर्नुहोस् गाइजहरू, मेरो भ्लग कतिजनाले कुरिरहन्।
राखेको होइन।
एडिट गर्नु पऱ्यो नि त पहिला त।
हो,
खाए है।
अमिलो होला गुन्द्रुक त।
लोकल हो त प्योर। अनि कडा गर्नु पर्यो।
त्यो चाहिँ खानुपर्ने हुन्छ। मुखै देखाइदिउँ न। आमामा सबभन्दा राम्रो थाल मेरो है। आया सो चाहिँ नाइट भ्यू। हामी चाहिँ अलि यता बस्यौँ, त्यो मजाले गाउँ देखेन यहाँदेखि चाहिँ हामी सुत्छौँ। सो गाइज, हामी चाहिँ भर्खर खानासाना खायौँ, सबै गऱ्यौँ। अनि ड्रेस चाहिँ लगाउनु बाँकी छ अनि गाउँ नै घुम्नु बाँकी छ। त्यो चाहिँ सायद मेरो भोलिको भ्लगमा आउँछ। अनि मैले चाहिँ डे 1 डे 2 भनेर राख्ने सोचेको छु। त्यही भएर आजको डे 1 भ्लग चाहिँ यहीँ एन्ड गर्छु। So thank you so much for watching till the end. अनि यहाँ आउनु न ल, thank you so much भनौँ। Thank you so much for watching till the end. अनि हामीहरूको चाहिँ खासमा 4जना स्टाफहरू आउने भनेको थियौँ, तर त्यस्तै भयो मिलेन, त्यही भएर हामी 2जना मात्रै भयो।
इन गर्नु लाग्यो
सो नेक्स्ट टाइम सबैसँग जान पाऊँ। अनि फेरि या त्यही हो। अनि बुटवलमा त अति गर्मी छ अरे गाइस, तर हामी त यहाँ त यसरी ब्ल्याङ्केट लाएर सुतिरहेको छौँ।
जाडो यहाँ त बेसरी।
अनि सो भोलिको भ्लगमा हेर्नु होला, हामी चाहिँ ड्रेस लगाउँछौँ, प्लस गाउँ पनि घुम्छौँ अनि पोखरा पनि जान्छौँ। अनि पोखरामा पनि 1-2 दिन बस्छौँ होला, त्यसपछि भइन्छ हाम्रो tour. So bye bye, I hope you guys like it.
Bye bye.